सो आज क्लासमा हामी यो एकदमै important question from cost estimation गर्न गइरहेको छौँ। ओके, सो यसको लागि पहिला म बेसिक कन्सेप्ट्सहरू दिन्छु तिमीहरूलाई र त्यस पछाडि हामी क्वेसनतर्फ लाग्नेछौँ है त। यो क्वेसन बुझ्नुभन्दा अगाडि हामीले केही कुराहरू बुझ्नु एकदमै आवश्यक छ। जस्तै फर इक्जाम्पल let's imagine एउटा रेक्टेङ्गुलर पार्क छ अरे क्या, के छ अरे? Rectangular park. र रेक्टेङ्गुलर पार्कको बिचमा चाहिँ के छ अरे, अर्को एउटा रेक्टेङ्गुलर के छ, पुल छ अरे त्यहाँ चाहिँ, मतलब पानी छ यहाँनिर त, हो कि होइन त? अब हामीले यो पाथको एरिया कसरी निकाल्न सक्छौँ होला त? पहिला त्यो कुरा बुझ्नु पर्यो क्या हामीले। ओके, अब यसलाई मैले के माने? लेन्थ माने एल। ओके, यसलाई मैले के मान्न सक्छु त? ब्रेथ बी मान्न सक्छु। अब यो जुन पाथ छ, यो पाथको चाहिँ डिस्टेन्सलाई चाहिँ मैले कति मानेको छु त? Let's say D मानेको छु अरे। ओके, सो यो डी हो भने यतापट्टि पनि डी, यहाँ पनि डी, सबैतिर डी हो कि होइन त? हो। मैले यो भित्रको जुन पुलको लेन्थ निकाल्नु पर्यो भने यो भनेको एल माइनस टु डी भयो कि भएन नानी? किनभने यताबाट पनि डी सब्ट्र्याक्ट भयो, यताबाट पनि डी सब्ट्र्याक्ट भयो। यसको ब्रेथको कुरा गर्ने हो भने यो बी माइनस टु डी भयो कि भएन त? भयो कि भएन? अब हामीले यो ठुलो रेक्टेङ्गलको एरिया माइनस यो सानो रेक्टेङ्गलको एरिया गर्यो भने यो एरिया अफ पाथ निकाल्न सकिन्छ कि सकिँदैन त? So basically area of path भनेको चाहिँ हामीले यो ठुलो रेक्टेङ्गलको एरिया कसरी निकाल्न सक्छौँ? एल इन्टु बी गरेर हो। र यो भित्रको सानो रेक्टेङ्गलको एरिया निकाल्नको लागि मैले के गर्नु पर्यो त? L minus two D into B minus two D गर्नु पऱ्यो कि परेन त? सो यो दुईटालाई हामीले सिम्प्लिफाई गरिसकेपछि हामीले के गर्न सक्छौँ त? एरिया अफ पाथ निकाल्न सक्छौँ। Okay, let's try to simplify it, किनभने यहाँ फर्मुला कसरी आएको छ भन्ने कुरा बुझ्नु पर्यो नि त तिमीहरूले। ओके, अब यो एल इन्टु बी गरेपछि एल इन्टु बी नै भयो त होइन? यसलाई मैले के लेख्न सक्छु? एलबी लेखिदिएँ, ठिक छ। अब कर्ली ब्राकेटभित्रको लेखौँ। अब यो एल इन्टु बी मल्टिप्लाई गर्यो भने कति हुन्छ? एलबी हुन्छ। यो एल फेरि टु डीसँग मल्टिप्लाई गर्यो भने माइनस टु एलडी भयो कि भएन त? टु डी इन्टु बी गर्यो भने कति हुन्छ? माइनस टु बिडी भयो कि भएन त? सिमिलरली माइनस माइनस कति हुन्छ? Plus two D into two D four D square भयो कि भएन त? अब यसलाई मैले ओपन गर्न सक्छु यो ब्राकेटलाई, LB minus LB minus minus के भयो त? Plus two LD plus two BD minus four D square भयो कि भएन त? यो एलबीले एलबी काट्यो। सो बेसिकली कति रहेछ? Two LD plus two BD minus के भयो त यहाँ? फोर डी स्क्वायर भयो। यसबाट के कमन आयो? Two common, two common, two common आयो, डी कमन आयो। कति रह्यो त बाँकी? L plus B minus two D रह्यो कि रहेन त? सो पाथको एरिया हामीले कसरी निकाल्न सकिने रहेछ त? यो फर्मुलाहरूले निकाल्न सकिने रहेछ कि रहेनछ त? So same kind of compound चाहिँ हाम्रो यहाँनिर डायग्राममा दिएको छ क्या। हेर त, एउटा बाहिरपट्टिबाट बिगर रेक्टेङ्गल दिएको छ, भित्रपट्टिबाट स्मलर रेक्टेङ्गल दिएको छ कि छैन त? भनेपछि यसबाट हामीले यो भागको एरिया निकाल्न सक्छौँ हो। त्यो भागको एरिया भनेको के हो त? क्रस सेक्सन एरिया हो। ओके, क्रस सेक्सन एरिया आयो। अनि यहाँको यदि हामीलाई यो हाइट 5 मिटर भनेर थाहा छ भने so cross section area into height गऱ्यो भने यो वालको भोल्युम निक्लिन्छ कि निक्लिँदैन त? सो वालको भोल्युम निकाल्नको लागि तिमीले कन्सेप्ट बुझ्यौ कि बुझेनौ त यहाँनिर? सो हामी वालको भोल्युम निकाल्न सक्छौँ। अब वालको भोल्युम निकालिसकेपछि हामीलाई त क्वेसनमा अलरेडी ब्रिकको त डाइमेन्सन दिएको हुन्छ। फर इक्जाम्पल हामीलाई डाइमेन्सनमा ब्रिक दिएको हुन्छ। ओके, सबै यो खास गरी यहाँनिर मिटरमा छ, हो कि होइन त? यसलाई पनि हामीले मिटरमा कन्भर्ट गरेर भोल्युम अफ ब्रिक निकाल्न सक्छौँ। So volume of wall minus volume of each brick गर्यो भने के आउँछ त? त्यो फर्मुलाबाट volume of wall divided by volume of each brick गर्यो भने के आयो त? नम्बर अफ ब्रिक्स पत्ता लगाउन सकिन्छ कि सकिँदैन त? सो यो बेसिक कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनु पर्यो क्या before diving into the question. Okay, यो बेसिक कन्सेप्ट तिमीहरूले बुझ्यौ? सो कसरी यो भागको, यो पाथ जस्तो भागको एरिया निकाल्ने रहेछ भन्ने बुझ्यौ कि बुझेनौ त? यो पाथको एरिया भनेको के हो त? क्रस सेक्सन एरिया रहेछ क्या। Okay, so cross section area into height गर्ने बित्तिकै के आएछ?
के आउँछ? Cross section area into height गर्ने बित्तिकै भोल्युम आयो। बुझ्यो नि यो कन्सेप्ट त? ओके, सो हामीलाई यो क्वेसन जान्नुभन्दा अगाडि, यो क्वेसनतिर लाग्नुभन्दा अगाडि हामीलाई चाहिने फर्मुलाहरू के रहेछ? Number 1 area of cross section के रहेछ formula? 2D L B L plus B minus 2D। यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दा यो एल भनेको चाहिँ बाहिरपट्टिको रेक्टेङ्गलको अथवा ठुलो रेक्टेङ्गलको चाहिँ के हो त? लेन्थ हो कि होइन त? भनेपछि यो 32 भनेको चाहिँ एल भयो, तर यो 25 भनेको चाहिँ ब्रेथ भयो त यसमा भएन। यो चाहिँ आउटर लेन्थ भयो, यो चाहिँ के भयो त? इनर ब्रेथ भयो। हामीले आउटर ब्रेथ निकाल्नु पर्यो कि परेन त? आउटर ब्रेथ निकाल्नको लागि कुन फर्मुला युज गर्न सकिन्छ होला नानी हो? यसको लागि सिम्पल के हो त भन्दाखेरि भने इनर ब्रेथमा यसको यो डी को भ्यालु र यतापट्टि पनि डी को भ्यालु प्लस गर्यो भने 2D जोड्नु पऱ्यो कि परेन त हामीले? So inner breadth plus 2D गर्यो भने के आउने रहेछ त? आउटर ब्रेथ आउने रहेछ। आउँछ कि आउँदैन त? सो हामीले त्यो फर्मुला अब त्यस पछाडि हामीले आउटर ब्रेथ आइसकेपछि यो फर्मुला एप्लाई गर्न सक्ने रहेछौँ यो क्वेसनको लागि। बुझ्दैछौ? सो त्यस पछाडि हामीले मेन बुझ्नुपर्ने कुरा भनेको के हो? एल र बी भनेको आउटर लेन्थ र आउटर ब्रेथ हो, बुझ्यो होइन? त्यसै भोल्युम अफ वाल निकाल्ने फर्मुला के रहेछ? ए Into H.
Area of cross section.
ए भनेको के हो त? Area of cross section, यसको एरिया जुन हामीले माथि नै निकालेका हुन्छौँ, हो कि होइन त?
Area of
त्यस पछाडि नम्बर अफ ब्रिक्स निकाल्ने फर्मुला के रहेछ? Volume of wall by volume of each brick. यो कन्सेप्ट चाहिँ बुझ्यो भने हामी क्वेसनतिर लाग्दा भयो। क्वेसन यो कन्सेप्ट बुझ्यो कि बुझेन त? बुझ्यो होइन? सो यहाँनिर कसरी चाहिँ यो फर्मुला डिराइभ भएको रहेछ भन्ने कुरा पनि मैले तिमीहरूलाई बुझाइसकेँ, हो कि त? Now let's move on to the question. So क्वेसनमा simply हामीलाई यो मैले मेटाइदिएँ है त, यो डेरिभेसनको पार्ट। सो सिम्पली हामीलाई के भनेको छ भन्दाखेरि भने यो वालमा चाहिँ ब्रिकहरू लगाइएको रहेछ, ओके? सो कतिवटा ब्रिक लागेको रहेछ भन्ने कुरा हामीले निकाल्नु पर्यो, ठिक छ? त्यस पछाडि लेबरहरू पनि त त्यसमा लागेको छ नि त होइन? सो कति खर्च आउँछ हामीले ओभरअल टोटल खर्च चाहिँ निकाल्नु पर्ने छ यो क्वेसनमा, ठिक छ? सो मैले यहाँ गिभन लेखिसकेको छु। हामीलाई क्वेसनमा के के गिभन दिएको रहेछ? Outer length of the wall कति दिएको रहेछ हामीलाई? 32 meter. Inner breadth of the wall कति दिएको रहेछ? अब तिमीहरूलाई मलाई भन्न सक्छौ आउटर ब्रेथ अफ वाल निकाल्नको लागि हामीले के गर्नु पर्यो त? इनर ब्रेथमा प्लस 2D गर्नु पर्यो कि परेन त? इनर ब्रेथ भनेको कति छ हाम्रो? 24 छ कि 25 छ? 25 रहेछ है। कति रहेछ अरे यो? 25 रहेछ। सो 25 प्लस 2 इन्टु डी भनेको 2 इन्टु डी भनेको त के हो त? थिकनेस अफ वाल हो कि होइन त? यो थिकनेस सो 12 सेन्टिमिटर छ। 12 सेन्टिमिटरलाई 2 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ त? अब फर्स्ट अफ अल 12 सेन्टिमिटरलाई हामीले केमा लानु पर्यो?
meter.
मिटरमा। त्यो जुन भनेको कति हुन्छ? 0.12 मिटर हुँदो रहेछ। कसरी ल्याउन सकिन्छ हामीले मिटरमा? डिभाइडेड बाई 100 गर्नु पर्यो। सो सिम्पली यो भनेको 25 प्लस 0.24 भयो, यो भनेको 25.24 भयो कि भयो नि त मिटर। यो आउटर ब्रेथ पनि आइसक्यो, आइसकेन? बी आयो, यो एल आयो कि आएन त? यो भनेको यसलाई हामीले बी मान्न मिल्ने रहेछ त? अब भन त, मान्न यसलाई हामीले लिन मिल्दैन, यो आउटर ब्रेथ होइन नि त। आउटर ब्रेथ भएको भए चाहिँ हामीले बी लिन मिल्थ्यो, तर यसमा मिल्यो त हामीले मिलेन। सो आउटर ब्रेथ यसलाई चाहिँ मान्नु पर्यो, बी आयो। हामीसँग थिकनेस पनि छ डी। हामीसँग यदि तिनवटा कुराहरू छ भने अब हामीले एरिया अफ क्रस सेक्सन निकाल्न सक्यौँ कि सकेनौँ त? सक्छौँ नि होइन? So now area of cross section of walls is equal to formula के भयो? 2d L plus B minus 2d। So 2 into 0.12 L भनेको कति छ? 32 प्लस बी भनेको कति छ? 25.24 minus 2 into 0.12 भयो कि भयो नि त? सो यसलाई क्यालकुलेसन गर्दा 0.24 32 प्लस यो गरेर क्यालकुलेसन गर्दा कति आउँछ? 32 प्लस 25.24 गर्दा कति आयो?
57.24.
57.24 माइनस 0.24 भयो कि भयो नि त?
57.
0.24 इन्टु कति आयो त? 57 गर्दा कति आउँदो रहेछ त?
13.868.
6
13.68 के आएछ यो?
Meter.
Metre square आयो। एरिया अफ क्रस सेक्सन आयो। अब एरिया अफ क्रस सेक्सन आइसकेपछि हामीले भोल्युम अफ वाल निकाल्न सक्छौँ कि सक्दैनौँ त? सो भोल्युम अफ वाल कसरी निकाल्ने त? एरिया अफ क्रस सेक्सन भनेको A area into height.
Height.
हाइट कति छ त हाम्रो?
5.
हाइट अफ के गर्नु पर्यो? Wall. So area of cross section भनेको 13.68 इन्टु हाइट भनेको छ 5 गर्दा कति आउँछ?
5. 68.4.
68.4.
68.4 meter cube. Volume of wall आयो।
आयो।
एक्चुअली हामीले volume of brick already calculate गरिसकेको छौँ हैन, फ्रम डाइमेन्सन। यो डाइमेन्सन गिभनमा छ नि त हामीसँग। सो डाइमेन्सन भनेको 20 centimeter into 8 centimeter into 5 centimeter छ। यो भनेको लेन्थ, ब्रेथ र हाइट के को हो यो? ब्रिकको।
ब्रिकको।
सो लेन्थ भनेको 0.2 मिटर भयो मिटरमा कन्भर्ट गरेपछि, 0.08 मिटर भयो ब्रेथ र 0.05 मिटर भयो यसको Height.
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 र यसलाई मल्टिप्लाई गर्यो भने हामीले भोल्युम निकाल्न सक्छौँ सक्दैनौँ? सो भोल्युम कति आएको रहेछ हाम्रो यहाँनिर?
0.008.
यस, त्यति आएको रहेछ। भनिसकेपछि अब हामीले नम्बर अफ ब्रिक निकाल्न सक्छौँ। नम्बर अफ ब्रिकको फर्मुला के भयो त? Volume of wall divided by volume of each brick हो कि त।
Volume of wall by volume of each brick. Each brick.
अब भोल्युम अफ वाल कति छ हाम्रो?
68.
68.4 divided by 0.0008 कति आउँदैछ डिभाइड गर्दा?
85,500.
यस,
85,500.
500.
500.
85,500। भनेपछि यो के हो त? यतिवटा ब्रिक्स रहेछ कि रहेनछ त?
रहेछ।
रहेछ।
अब हामीलाई क्वेसनमा के दिएको छ भने we have के छ भने 1000 ब्रिक्सको चाहिँ प्राइस कति छ?
Thousand bricks
Cost of 1000 brick is equal to कति भनेछ?
1,700.
Is rupees
1750.
750.
750.
1050। अब हामीले कस्ट अफ वान ब्रिक निकाल्न सक्यो।
सक्यो।
इज कति हुन्छ त? Rupees 1750 divided by 1000 भयो कि भयो नि त?
7 by 4.
कति आउँछ?
7 by 4.
Rupees 1.75 आयो एउटा ब्रिकको प्राइस।
1.75 75.
अब कस्ट अफ हाम्रो टोटल ब्रिक कति छ त?
85,500.
85,500 ब्रिक्स छ। कति हुने भयो त? Rupees 1.75 times 85,500। Total कति रुपिज आयो भनेको?
1,49,625.
यस, 1,49,625।
625.
यो चाहिँ कस्ट अफ ब्रिक्स भयो। अब हामीलाई लेबर कस्ट पनि त दिएको छ नि त। अब हामी के गर्न सक्छौँ? लेबर कस्ट निकाल्न सक्छौँ। अब हामी लेबर कस्ट भने कति हुन्छ त? Number of labourer into के हो त? Wage,
Of laborer per day.
yes, wage of labourer,
Labor.
Per day.
yes, per day into के गर्नु पर्यो हामीले?
Number of
Number
Required day.
of days गरिसकेपछि नम्बर अफ लेबरर कति युज भएको रहेछ क्वेसनमा? कति दिएको छ?
Three laborers are
Three laborers.
कति दिएको रहेछ?
Three laborers.
three.
Three labourers कति दिनको लागि?
4 days.
4 डेजको लागि कति रहेछ एक दिनको उनीहरूको?
750.
750.
750 रुपिज रहेछ इन्टु 4 गर्दा कति आयो त यो टोटल?
9,000.
9,000.
9,000 ठ्याक्कै
ठ्याक्कै।
Yes, sir.
9,000 rupees आयो। अब भनेपछि टोटल कस्ट भनेको चाहिँ is equal to cost of bricks plus labour cost आयो क्या नि त। लेबर कस्ट गरेपछि कति आउँछ? कस्ट अफ ब्रिक्स भनेको चाहिँ हाम्रो
9,000.
149,625 plus
9,000.
9,000.
9,000 गरिसकेपछि कति आयो?
1,58,625.
1,58,625.
125। Answer मिल्यो? चेक गर त पछाडिपट्टि। So this is therefore the total cost of the bricks. Okay, understood or not?
Yes, sir.
So यसरी चाहिँ हामीले यो क्वेसनलाई गर्न सकिन्छ। यो क्वेसन चाहिँ एसईई एक्जामिनेसनको लागि पनि धेरै इम्पोर्टेन्ट छ। प्रिभियस टाइममा एक दुईचोटि यो क्वेसन आएको छ है त। Understood?
Yes, sir.
Yes, sir.
Okay, this much for today.